हेलो साथीहरू, welcome to my another new vlog. आजको भ्लगमा भने चिया खाँदैछौँ हामी। आज चिया खाएर चाहिँ बल्ल दाना पानी दिने काम हुन्छ। यो हाम्रो नानी रोजी श्रेष्ठ चिया खाँदैछ, तर यसले चिया खाँदैन, बिस्कुट मात्र खान्छ। जति बिस्कुटसँग चिया खायो त्यति मात्र खाने यसले। अहिले खाएको जस्तो मात्र गरे क्यामेरा देखेर। ठुलो खसीहरूले चाहिँ उतै दाना खाइसक्यो। अहिले चाहिँ यहाँ सानो खसीहरूलाई दाना दिने काम चल्दैछ। अघि हाम्रो डल्लीलाई भिडियो खिच भनेको जम्मा एक सेकेन्डको भिडियो खिचेर छोडेर अहिले ढुङ्गा मजाले जोगी बसाएर बस्छ। हामीले चाहिँ यो कागती लगाएको लगभग 5-6 वर्ष भयो। पोहोर 4-5वटा दाना फलेको थियो, तर अहिले चाहिँ अलिक धेरै फलेको देखिरहेछ। यहाँ 5-6 वर्ष भइसक्यो, बल्ल अलिअलि फले जस्तो लागिरहेछ। पोहोर 5-6वटा थियो, अहिले अलि धेरै छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। तर यहाँको एउटा चाहिँ झरेछ, के गरेर झरेको नि। छवटा, सातवटा, आठवटा, आठवटा, नौवटा, 10वटा, 11, 11, 11, 12, 13। ब्याक टु ब्याक 2-3 दिन भयो घाम यस्तो चर्को लाग्छ कि, यस्तो चर्को लाग्छ कि होइन, भित्र पसेपछि बाहिर निक्लिनु झ्याउ लाग्छ। तर पनि बाख्रा छ, गोठालो त जानु परिगयो, चराउनु त लानु परिगयो। सो फेरि बाख्रा हेर्न आएको छौँ। आज चाहिँ म एक्लै छैन। यस्तो घाममा पनि घरमा बस भन्दा मान्दैन। स्कुल बिदा रहेछ आज, के बिदा, नानी आएको छ। यस्तो घाम लागिरहेको, घरमा बस्यो मस्त सुतेर बस्यो त हो नि, तर बस्दै मान्दैन। क्या नि त अब हिँड्न त हिँड् भन्यो, लिएर हिँड्यो। बाख्रा चाहिँ हो त्यहाँ चरिरहेको छ। अब हामी चाहिँ यहाँ बसेका छौँ एकछिन, किनकि अब बाख्राहरू खुइँ खुइँ आएर माथि गयो भने त हामी माथि जाँदा पनि केही फरक खान्थेन। तर बाख्राहरू कहिलेकाहीँ त्यताबाट सिधा आएर चाहिँ यो जङ्गलमा छिरिदिन्छ क्या। अब यता छिर्यो भने पछि हामीलाई झ्याउ हुन्छ धपाउन आउनलाई भनेर यहाँ बाख्रा कता जान्छ, बाख्रा माथि चढ्यो भने हामी खुइँ खुइँ माथि सर्भाइभल हाउस बनाउने ठाउँमा जान्छौँ। त्यो बाख्रा यता गयो भने बाख्रालाई फर्काएर माथि जाने भनेर चाहिँ यहाँ कुरेर बसेका छौँ। फाइनली बाख्रा चाहिँ उता नगइकन यता माथि नै आएको छ। सो अब हामी सर्भाइभल हाउसतिर लागिरहेका छौँ। अब त्यहाँ हिजो खर काटेर राखेको थिएँ, त्यो खरले चाहिँ आज बार्नुपर्छ। त्यो काटेर पहिला।
यहाँबाट जाने हो?
पहिला। अनि हाम्रो नानी चाहिँ यहाँ सकि नसकी हिँडिरहेको छ। अब घाममा नआइज भनेको मान्दैन। अब सानो छ नि त। अब मैले फेरि भर्खर भर्खर भिडियो बनाउनु थालेको, एक्साइटेड छ। अनि घर पनि बनाएको, एक्साइटेड छ त्यसको लागि नि। भर्खर सानो बच्चाहरू यस्तो यस्तो कुरामा त अनि एक्साइटेड हुने। यता यता हामी चाहिँ यो सर्भाइभल हाउस बनाउँदै गरेको ठाउँमा आइपुगेको छ। यो अस्ति हालेको यो जुन खर थियो, यो चाहिँ हरियो के भन्छ, हरियो भएर सुकेर चाहिँ लुज भएको थियो। यो चाहिँ सबै झिकालिदिएँ। अब यसलाई फेरि नयाँ फेरि सुरुबाट हालेर चाहिँ काम थाल्दैछौँ। Let's see कस्तो हुन्छ। हाम्रो बाख्रा एकै ठाउँमा चरिरहेको अवस्था छैन, किनकि तिनवटा बाख्रा यहाँ मुनि गएको थियो सेतोहरू, हिजो हराएको एउटा, अनि अरू दुइटा यहाँ त तल छ, केही बाख्रा माथि छ।
तर पनि पुरा छ कि छैन त्यो पनि थाहा छैन। सो एकचोटि बाख्रा जम्मा गर्नु पर्यो। तर सर्भाइभल हाउसको काम भने त्यति गर्न पाएको छैन, किनकि बाख्रा एकै ठाउँमा चरिरहेको अवस्थै छैन। आज त छन त हामी दुईजना छौँ, तर नानीले केही गर्न सक्दैन, त्यो साथी मात्रै आएको हेर्नलाई, घर बस्न जाउला। अब म बाख्रा धपाउन जाने कि बनाउने भन्ने कुरो, त्यही पनि एउटा पाटा त बार हालेर भ्याइयो कि, तर बाख्रा त खोज्नु पर्यो। हिजोको जस्तो भयो भने तनाव हुन्छ। खै यहीँ तल छोडेर गएको हो, अघि माथि आउँछ कि भनेर गएको, आएन। माछालेहरू कहाँ गएको नि, यस तिनीहरूलाई धपाऊँ। ल ल ल, एक सट्टा हान्छु कि जस्तो लाग्यो पिठ त। ल ल ल ल ल, त्यो कहाँ गएर ल ल ल ल ल ल ओइ। बाख्राहरू तिनतिर भने तिन चारतिर छरेर बसेको रहेछ। के भएको थियो आजभोलि नि, एकै ठाउँ चरे पो मजा हुन्छ। अस्ति अस्ति 2-3 दिन भयो मा यसरी चर्न थाल्यो। आज बाख्रा एकै ठाउँमा चरेकै छैन, किनकि भर्खरै उताबाट धपाएर ल्याएको, फेरि बाख्रा यता कता गइसक्यो थाहै छैन। आज यहाँ काम भनेको कति भएन, दौडिन दौडिन बाख्रा धपाउनु गएको, दौडिनु पऱ्यो लास्टै, दौडिन दौडिन थके लाग्यो। अनि आज चाहिँ हामीले खाजा लिएर आएको थियौँ, नानी आउँछ, नानीलाई भोक लाग्छ भनेर खाजा लिएर आएको छ। लास्टमा मलाई नि भोक लाग्यो, सो खाजा खाँदैछौँ। ए बाख्राहरू भिरमा आएर लास्टै लड्न मात्र खोजिरहेको छ। यो बाख्राहरूले गरेर आज सर्भाइभल हाउसमा कामै गर्न पाएन। त्यही अघि एकछिन जति गरेछ त्यति नै हो। एक पाटो बार हालेर भ्याइयो, अर्को पाटो थालेको थिएँ, बाख्रा सब आँडे आँडे हिँडेको आज। यिनीहरू बाख्रा अझ ठाउँमा नचरिकन अन्त अन्त हिँडेको होइन। अहिले पनि उता गएर आएको, बाख्रा उता गयो होला भनेर लास्टमा यहाँ तल भिरमा रहेछ। यिनीहरूले गर्दा आज सर्भाइभल हाउसमा थोरै मात्र काम भएछ। आज 5 दिन भइसक्यो, आधी काम नि सकिएन। अब यिनीहरूलाई चाहिँ धपाइदिएँ, उता बारीमा निक्लेला, मेरो चाहिँ त्यहाँ सामान छ। अब जाउँ सर्भाइभल हाउस बनाइरहेको ठाउँमा। अनि त्यहाँबाट चाहिँ आज बाख्रा चाहिँ धेरै एकै ठाउँमा नचर्या भएर चाहिँ आज यो हाम्रो सर्भाइभल हाउसमा चाहिँ धेरै टाइम काम गर्न पाइएन। लगभग आधी घन्टा काम गर्न पायो होला, त्यो नि मरेर, किनकि बिहान तलबाट सिधै माथि आउँछ होला भनेर हामी माथि आइदिएँ। बाख्रा आधी बाख्रा उता गएछ, आधी आधी यहीँ, ए आधी भन्नाले तिनतिर छरिएछ। ती एक भाग बाख्रा चाहिँ उता गएछ, एक भाग बाख्रा यहीँ चरिरह्यो, अनि एक भाग बाख्रा चाहिँ यतापट्टि आयो हामी भएको ठाउँतिर। अनि उताकोले धपाउन गएको, यता लिएर आउनु लाग्यो, नमानेर लखार्दा लखार्दा झाडी झाडी दौडिनु पऱ्यो, थकैले लोद पऱ्यो, त्यसपछि कामै भएन आज। यही हो, यो चाहिँ लुज थियो, यति त हालेको थिएँ तर यो खसिसकेको थियो सबै। यो निकालेर चाहिँ यो बाँधेँ, यो डरै भएको छ अहिले त। यो पुरै एक पाटो सक्यो। अनि त्यहाँ चाहिँ अलिकति हालेको छु। अब बाँकी काम भोलि हुने नै छ। अब लगभग लगभग 5 दिन भइसक्यो, अझै कति दिन लाग्ने, किनकि अब कन्टिन्यू धेरै समय अब दिनभरिको काममा लगभग 2-3 घन्टा कन्टिन्यू दिन पायो भए त लगभग आज सकिन्थ्यो यो होइन। तर बाख्रा हेर्न आएको, अब बाख्रालाई छोडेर यहाँ काम गर्न नि अलिक मिल्दैन, बाख्रा नि हेर्नु पऱ्यो। यो त जति टाइम लाग्छ लगाएर यसलाई पुरा चाहिँ गर्नुपर्छ। अब सुरु गरेपछि गरिसकेपछि एकबार यसलाई पुरा चाहिँ गरिन्छ। तर एक्लै भएको कारणले नानी आएको थियो, तर नानीको त अब साथी मात्र आएको, केही गर्न सक्दैन, न यहाँ काम गर्न सक्छ न बाख्रा हेर्न सक्छ, ऊ साथी मात्रै आएको हो रहरले। त्यही भएर अब बाँकी काम चाहिँ भोलि यहीँबाट सुरु गरिन्छ। भोलि चाहिँ सकेसम्म यो बार हालेर चाहिँ भ्याउने कोसिस गर्छु। बाख्रालाई पहिल्यै ल्याएर यता भिरमा लगाइदिन्छु, यता चाहिँ चरिरहन्छ कि बरु उता उता भयो भने चारतिर हिँड्छ। अब त्यही हो, बाख्रा अहिले चाहिँ उता धपाइसक्यो। आधी बाख्रा यता थियो, यताको बाख्रा उता धपाएँ, त माथिको बाख्रा चाहिँ आफै आएर यता गएको थियो, त्यहीँ पुग्यो होला। सो अब चाहिँ भोलि काम गरेँ, उता गएर उता उता चाहिँ हामी घर जान्छौँ। बाँकी काम यहाँको भोलि। यिनीहरूलाई चाहिँ अरू बाख्रा उता छ, अब चाहिँ एकैतिर हुन्छ कि भन्ने कुरो। आज यिनीहरू बिहानदेखि अलग अलग चढेको, अब घर जाने बेला मात्र एकै ठाउँ ओरिन ओरे ओरे ए अब घर जाने बेला मात्र एक ठाउँमा होला जस्तो। उता नानी एक्लै छ, बाख्रा भागिदियो भने टेन्सन हुन्छ। उता चो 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 चल उता है नानी खोइ बाख्रा तल झऱ्यो, तल नै गयो। तेरि छेक्नु पर्छ त। कहाँ गयो, कता गयो? ओइ फर्की माथि जा, उग्रे ल उग्रे उग्रे।
घर जाँदा नि अब।
अँ लास्टै दुःख दियो आज यिनीहरूले। उग्रे ल उग्रे, अब जान्छ घर। तँलाई त मजा हो बस्नलाई, मलाई दौडिनु पऱ्यो नि।
कसैले पनि हेप्न नसक्ने बन्न चाहनुहुन्छ भने यी पाँचवटा टिप्सहरू हमेसा अपनाउनुहोस्। पहिलो, बोल्दाखेरि अगाडिको मानिसको आँखामा हेर्न।
आज गोठालोमा नि धेरै बाख्राले दुःख दिए, त्यसपछि आएर एकछिन आराम गरेको थिएँ। खाजा पानीपुरी बनाएर रहेछ, पानीपुरी हल्का फुल्का खाएर अनि त्यसले पुगेन, अनि बिहानको भात थियो अलिकति, त्यो पनि खाएँ। अनि एकछिन बसेर चाहिँ अब घाँस काट्नु पऱ्यो भनेर यसो बारीतिर आयो, के घाँस काट्ने भनेर सोचिरहेको थिएँ। यसो बारीमा हेऱ्यो, त्यहाँ नेपियर घाँस चाहिँ अब यो छिप्पे खायो, बुढो भयो भने खाँदैन, खान गाह्रो हुन्छ। अब यसलाई काट्यो भने फेरि हप्ता दिनपछि अर्को काट्नु हुन्छ पानी आयो भने भनेर अब यति घाँस चाहिँ काट्छु। अनि बेलुका खसीहरूलाई नि यही हुन्छ, पाडोलाई नि यही हालिदिन्छु आजको लागि चाहिँ। गर्नु भयो पुग्यो,
हातले चलाउन यसो यसो गरेर।
सबै खुट्टाहरू
तपाईँ सोध्नु न अरू आउनु भनेर।
चलायो भने छैन नि, यसरी खिच्न यसरी। यो मकै चाहिँ अस्ति बजारबाट ल्याएको, यसमा चाहिँ लास्टै हुन्छ कि, अब निफार्न त आउँदैन, त्यही भएर यसरी जुगाड लाएर चालिरहेको छु। देख्यौ यहाँ घुन देखा त, यो आयो यहाँ घुन देखा। हेर न यहाँ घुन कस्तो रहेछ, मकैभन्दा धेरै घुन रहेछ।
हिजोदेखि चाहिँ मकैको पिठो सिद्धिरहेको थियो, पिन्छु भनेको थिएँ, फेरि बजारबाट ल्याएको मकै लास्टै घुन्छ कि, त्यही भएर अघि घुन बिहान सुकाएर अनि अघि चाहिँ अलिअलि म्याक्सिमम् घुनहरू चाहिँ फालेर लिएर आएको छु। अब अहिले पिन्न आएको। अब यो मेल त यही हो म बसिरहेको, अलि तल हुनुहुन्छ मेल चलाउने मामा चाहिँ। मामा अब घरमा हुनुहुन्छ भने आउनु होला, नत्र नानीले चाबी लिनु पठाएको छ, चाबी ल्याएर राख्दैछ, भरे बेलुका अब भोलि बिहानसम्म पिनेर राखिदिनुहुन्छ। घरमा हुनुहुन्न भने मेलासेला गएको हुनुहुन्छ भने आउनुहुन्न क्या। यो चाहिँ हामी खेल्ने मैदान हो सानोमा, अहिले चाहिँ कोही पनि खेल्दैन, बच्चाहरू हुन्छ हुन त, तर हामी खेल्दाखेरि जस्तो बच्चाहरू हुँदैन। हामी खेल्ने लाखे नचाउने मैदानहरू चाहिँ यही हो पहिला। खसीहरूलाई चाहिँ अन्तिम दाना दिँदैछु। अब एकछिनमा चाहिँ घाँस झुन्डाएर यिनीहरूले यहाँ खाइन्छ र उता म घाँस झुन्डाउँछु। अनि घाँस झुन्डाएर चाहिँ यिनीहरूलाई त्यता खोरमा हाल्ने हो। र सँगसँगै आजको भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ। भोलि पुनः अर्को भ्लगमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् नमस्ते, tata, bye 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 bye.